नम्बरमा सबैभन्दा सुरुमा मोड, अब सबैभन्दा सुरुमा ल हेर, सबैभन्दा सुरुमा मोड, मोड पछि थ्रीमा स्ट्याटिक्समा जाने, त्यसपछि टू नम्बरमा हेर त ए प्लस बिएक्स छ कि छैन। ल हेर त एक्स र वाइ। अब हेर त एक्सको ठाउँमा कति छ भ्यालु दिँदै हाल्दै गर। एक्सको ठाउँमा तिमीहरूको 23 छ, एउटा 22 छ, हेर त 20 छ, 24 छ, अनि त्यसै गरी हेर त 23 छ, त्यसै गरी कति छ लास्टमा 26 छ है। ल हेर, अब त्यसै गरी वाइको ठाउँमा नि हाल्दै जाऊ, 20 छ, त्यसै गरी 18, अनि त्यसै गरी हेर त 23 छ, त्यसै गरी 20 छ, 21 छ, त्यसै गरी 21 छ। हेर त हाम्रो कतिवटा छवटा भ्यालु रहेछ है। ल हेर, मैले अन थिचेँ एकचोटि। ल हेर त सिफ्ट थिचिसकेपछि चाहिँ हेर यहाँ स्ट्याटिक्समा हुनु पऱ्यो है, तिमीहरू फेरि अर्कैमा जाउला र फेरि मिल्दैन नि। ल हेर त सिफ्ट थिचेँ कि सिफ्ट थिचिसकेपछि वान नम्बरमा हेर त यहाँ स्ट्याटिक्स भनेर लेखेको छ कि छैन। ल हेर, स्ट्याटिक्समा गएँ। त्यसै गरी अब हेर त वानमा टाइप छ, टू नम्बरमा डेटा छ, थ्री नम्बरमा सम रहेछ, फोर नम्बरमा भेरिएबल, फाइभ नम्बरमा रिग्रेसन पनि निकाल भनेको रहेछ। ल हेर त सिम्पली म कति थ्री नम्बरमा गएँ। हेर त अब हामीलाई चाहिएको के हो, समेसन एक्स चाहियो। हेर त समेसन एक्स मैले टू थिचेँ। ल हेर हाम्रो समेसन एक्स कति आएछ, 138 आएछ। फेरि म सिफ्ट वान थिच्छु, त्यसपछि थ्री नम्बरमा जान्छु। हेर त समेसन why चाहियो हामीलाई होइन, मैले फोर थिचेँ। ल हेर समेसन why कति आयो हाम्रो 123 आयो। फेरि मैले सिफ्ट। ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12को चाहिँ एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि चाहिँ लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ क्लास 12को म्याथमेटिक्समा रहेको चाहिँ कोरिलेसन एन्ड रिग्रेसन इक्वेसनको बारेमा चाहिँ आज हामी वान सर्ट भिडियो लिएर आइसकेको छौँ है। आजको यस भिडियोमा चाहिँ हामी चाहिँ पुरै क्यालकुलेटर ट्रिक कसरी चाहिँ हामीले चाहिँ कोरिलेसन कफिसियन्ट र रिग्रेसन इक्वेसन चाहिँ कसरी क्यालकुलेट गर्न सकिन्छ भनेर चाहिँ आजको हामी यस भिडियोमा चाहिँ पुरै डिटेलमा चाहिँ कसरी गर्ने भनेर चाहिँ सिक्नेछौँ है। आजको यस भिडियो भनेको चाहिँ हाम्रो फुल 5 मार्क्स आयो भन्ने सोच्दा हुन्छ है। ल म तिमीहरूलाई दुई तिनवटा थोरै फर्मुलाहरू रिभिजन गर्न चाहन्छु होइन, अहिले यो फर्मुला पनि चाहिन्छ। अब कोरिलेसनमा भएको चाहिँ एउटा हामीसँग भएको चाहिँ एउटा बेसिक फर्मुला हो। एउटा बेसिक फर्मुलामा के छ भन्दाखेरि Karl Pearson coefficient of correlation. Karl Pearson coefficient of correlation भनेको के हो, एउटा मेथड हो होइन। Correlation coefficient between two variables calculate गर्नको लागि चाहिँ युज गरिने एउटा मेथड हो। अब यसको फर्मुला भनेको के हो भन्दाखेरि आर भनेको के हो भन्दाखेरि कार्ल पियर्सन कोफिसियन्ट अफ correlation हो होइन। यसको फर्मुला भनेको एन, एन भनेको अब तिमीहरूलाई थाहा छ त्यो नम्बर अफ टर्म कतिवटा छ, summation x y x x into y गर्न पऱ्यो, minus summation x into summation y divided by root under summation x square minus summation एक्सको चाहिँ होल स्क्वायर। अनि यो चाहिँ तिमीहरूको यो भयो फर्मुला भयो। यो फर्मुला चाहिँ याद गर है। यो फर्मुला यति फर्मुला बुझ्यौ भने अरू खासै केही गाह्रो पनि छैन यसमा। अब यो हामीलाई 3 मार्क्सको सोध्छ होइन, कोरिलेसनबाट हामीलाई यसबाट हामीलाई 2 मार्क्स र त्यसपछि रिग्रेसन इक्वेसनमा 3 मार्क्स गरेर चाहिँ हामीलाई टोटल यो च्याप्टरबाट सोध्ने भनेको 5 मार्क्सको क्वेसन हो होइन। ल त्यसै गरी अब कुनै बेला चाहिँ हामी summation x y divided by sigma x into sigma y गरेर पनि के गर्न सकिन्छ, यसको चाहिँ भ्यालु निकाल्न सकिन्छ। अब तिमीहरूले यसमा एकदम एउटा नोट गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ आरको भ्यालु चाहिँ -1 देखि +1सम्म मात्रै आउनु पऱ्यो है। यदि तिमीहरूको +1भन्दा वानभन्दा धेरै आयो भने चाहिँ के बुझ भन्दाखेरि तिमीहरूको काहीँ न काहीँ मिस्टेक भइसकेको छ है, कता न कता तिमीहरू फुस्किसकेको छौ भन्ने कुरो चाहिँ बुझ्न पऱ्यो होइन। यसको भ्यालु चाहिँ कतिदेखि -1देखि +1सम्म मात्र आउँदो रहेछ। त्यसै गरी अर्को भनेको ऱ्याङ्क कोरिलेसन छ। यो ऱ्याङ्क कोरिलेसनको बारेमा चाहिँ म नेक्स्ट भिडियो बनाउँछु। आजको यस भिडियोमा चाहिँ यो कोरिलेसन र रिग्रेसनको बारेमा मात्र डिस्कस गर्दैछौँ। यसको अलिकति लेन्दी छ कि त्यो रिपिटेड टर्म आयो भने के गर्ने भन्नेवाला छ, यसको लागि म छुट्टै भिडियो बनाउँछु होइन अर्को पार्टमा। अब त्यसै गरी रिग्रेसनमा हेर त, रिग्रेसनमा भनेको चाहिँ अब regression equation of y on x है, तिमीहरूलाई रिग्रेसन इक्वेसन चाहिँ why on x भनेर निकाल भनेर क्वेसन सक्छ। त्यस्तो बेलामा के गर्ने भन्दाखेरि वाइलाई जस्ता जस्तै अगाडि लेख्ने, why minus why बार होइन, त्यसै गरी minus b yx into x minus x bar होइन। यो भनेको त के हो, मिन हो, वाइको र एक्सको मिन त तिमीहरूले निकाल्न सकिहाल्छौ होइन। त्यसपछि एक्स बार भनेको के हो, summation x divided by n हो कि होइन। त्यसै गरी समेसन why बार भनेको के हो, summation y divide by n होइन। यो त निकाल्न सकिहालिन्छ। अब बी अफ why x चाहिँ कसरी निकाल्ने भन्ने कुरो अब बुझ्न पऱ्यो नि त होइन त। त्यो कसरी निकाल्ने भन्दा हेर त, n summation s into x into y minus summation x into summation y, यो त गर्न सकिहालिन्छ नि होइन र। ल हेर त, यो सानैदेखि पढिरहेको कुरो हो होइन। 10 क्लासमा यस्तो क्वेसन त कति गरियो कति गरियो होइन, 11मा पनि गरिसक्यो, 12मा पनि गरिसक्यो। ल हेर त, अब regression equation of x and y, regression equation x and y निकाल्ने बेलामा के गर्ने, हेर त एक्स छ भने एक्स अगाडि रहेछ भन्ने सम्झिनु पऱ्यो है, एक्स माइनस एक्स बार। हेर त बी अफ एक्स वाइ, यसमा पनि के छ, एक्स अगाडि छ, त्यसै गरी why minus why बार भयो। अब यसको निकाल्ने फर्मुला त्यही हो, माथिको जस्तो जस्तै हो। यहाँ समेसन एक्स स्क्वायर हुन्थ्यो भने तलपट्टि के हुने भयो, समेसन why square हुने भयो। यतापट्टि समेसन एक्सको होल स्क्वायर थियो भने यता कति हुने भयो, समेसन वाइको होल स्क्वायर हुने भयो। अब कोरिलेसन कोफिसियन्ट भनेको यसरी पनि निकाल्न सकिन्छ, R is equal to root under B summation XY into BYX होइन। अब यो कसरी निकाल्ने भन्ने गरी यो फर्मुलाहरू तिमीहरूलाई थाहा छँदैछ। अब त्यो फर्मुलाहरू चाहिँ तिमीहरूले हेरेर गर्न सक्छौ। अब आजको मेन हाम्रो टार्गेट भनेको चाहिँ अब यो यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ होइन, क्यालकुलेटरको ट्रिकले हामीले कसरी चाहिँ चाँडै एन्सर निकाल्न सकिन्छ भन्ने कुरो चाहिँ आजको यस भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ है। ल, अब सबैभन्दा सुरुमा क्वेसन सार्न पऱ्यो नि त। अब म क्वेसन सार्छु। ल हेर, त्यसै गरी अर्को क्वेसन भनेको के रहेछ भन्दाखेरि, ल हेर त, the supply and price of the commodity for the 6 year is given by यो price in rupees per kg दिएको रहेछ। त्यसै गरी यो सप्लाई इन केजी दिएको रहेछ तिमीहरूलाई होइन। अब यसबाट चाहिँ तिमीहरूले के निकाल्न पर्ने रहेछ? Find the coefficient of the correlation between price and supply। Karl Pearson coefficient निकाल्न पऱ्यो यसमा होइन, आर निकाल्ने हो। त्यसरी के भनेको रहेछ? Estimate the supply in a kg। के गर्न पऱ्यो? त्यो के हामीले चाहिँ कति चाहिँ त्यो सप्लाई भएको छ हो, त्यो सप्लाई चाहिँ के गर्नु पऱ्यो? केजीमा निकाल्न पऱ्यो। On which the rate of the price is, यदि त्यसको रेट अफ प्राइस चाहिँ 150 छ भने अब हामीले के निकाल्न पऱ्यो? त्यसको सप्लाई चाहिँ केजीमा कति छ भनेर निकाल्न पऱ्यो। ल हेर त, जस्तै अघिको क्वेसनमा चाहिँ, अघि नैको सुरुको क्वेसनमा चाहिँ के थियो? सजिलैसँग दिएको थियो होइन। Regression lines of regression X and Y अथवा why on x भनेर दिएको थियो कि थिएन? त्यति बेला त हामीलाई सजिलो भएको थियो। अब यति यसरी यस्तो बेलामा चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ है। ल, सबैभन्दा सुरुमा अब के गरौँ? वान नम्बरको निकाल्न न होइन र। ल हेर त, प्राइसलाई मैले एक्स माने, सप्लाईलाई वाइ माने भने ल हेर, यो टेबल हुने भयो ल होइन। कार्ल पियर्सन कोफिसियन्ट निकाल्ने फर्मुला त हामीलाई थाहा छँदैछ। अब के गर्ने? यो सबैलाई क्यालकुलेटर हो होइन र। ल हेर त, वान थिच्ने, त्यसपछि स्ट्याटिक्स, स्ट्याटिक्सपछि टू नम्बरमा जाने। एक्सको भ्यालु कति छ हेर त, हजार ए हजार सय छ, 110 छ, 112। त्यसै गरी हेर त, 115 छ, 120 छ। त्यसै गरी यो भनेको कति छ हाम्रो? 140 छ। ल हेर त, यसै गरी अब वाइमा नि हाल्दै जाऊ। वाइमा कति छ हेर त, वाइमा हाम्रो 30 हो। त्यसपछि कति छ हाम्रो? 40 होइन त। त्यसपछि हाम्रो कति छ? 45। त्यसपछि कति छ? 20। त्यसपछि कति छ हाम्रो? 55। त्यसपछि हाम्रो कति छ? 55। ल हेर, सकियो। सकिसकेपछि अब केमा जाने हेर त, सिफ्ट, सिफ्टपछि वानमा जाने। वान पछि के छ? थ्री नम्बरमा सम छ। हेर त, हामीलाई चाहिएको के हो? समेसन एक्स स्क्वायर हो। मैले वान थिच्दिएँ। समेसन एक्स स्क्वायर कति आयो? 81869 आयो। फेरि सिफ्ट थिच, वान थिच, अनि फेरि थ्री थिच। त्यसपछि हामीलाई के चाहियो हेर त, समेसन why square. Three नम्बरमा थिच्दिएँ। समेसन why square भनेको 10975 आयो summation y square। Shift one, फेरि थ्री थिचौँ। त्यसपछि हामीलाई के चाहियो हेर त, समेसन एक्सवाई चाहिएको हो। हो, कति नम्बर थिच्न पऱ्यो? पाँच नम्बर थिच्न पऱ्यो। समेसन एक्सवाई कति आयो? 29040 आयो। हेर त, त्यसै गरी सिफ्ट। अब हेर त, यो हामीलाई के चाहियो? समेसन एक्सवाई चाहियो। वान थिच्छु, फेरि म थ्रीमा जान्छु। हेर त, मलाई के चाहिएको हो? समेसन why होइन, समेसन why चाहिएको। समेसन why कति नम्बरमा छ? फोर नम्बरमा छ। फोर थिच्देऊ। समेसन why कति आयो? 245 आयो। फेरि सिफ्ट वान थ्री। हेर त, समेसन एक्स चाहिएको हो। समेसन एक्समा कति छ? टू छ। हानिदेऊ, कति आयो हाम्रो? 697 छ हाम्रो। यो के आयो? समेसन एक्स आयो। ल हेर त, त्यसै गरी अब के गर्नु पऱ्यो? अब हामीलाई चाहिँ कार्ल पियर्सन कोफिसियन्ट निकाल्ने हो। कार्ल पियर्सन कोफिसियन्ट निकाल्ने फर्मुला हाम्रो के हो? कार्ल पियर्सन कोफिसियन्ट निकाल्ने फर्मुला भनेको now we know that, हामीलाई के थाहा छ भन्दाखेरि are is equal to के हो? एन समेसन एक्सवाई माइनस के हो? Summation x into summation y divided by, अब के गर्नु पऱ्यो? दुवैतिर रुट हाल्नु पऱ्यो, हो कि होइन? रुट हालिसकेपछि के गर्ने? दुवैतिर एन, त्यसपछि के हो? समेसन एक्स स्क्वायर हो कि होइन? यो समेसन एक्स स्क्वायर, यतापट्टि के हुने भयो? Summation y square minus minus, अब समेसन एक्सको होल स्क्वायर माइनस समेसन वाइको हाम्रो के हो? होल स्क्वायर हो, हो कि होइन? ल हेर त, यो चाहिँ हाम्रो कार्ल पियर्सन कोफिसियन्ट निकाल्ने फर्मुला हो कि होइन? हो। हेर त, एन भनेको हाम्रो कति छ? 1 2 3 4 5 सिक्सवटा डेटा छ। सिक्स इन्टु समेसन एक्सवाई भनेको कति छ? 29040 minus summation x भनेको कति छ? 697 into summation y कति छ हाम्रो? 245 छ, हो कि होइन? हो। डिभाइडेड बाई, हेर त, अब कति छ हाम्रो? सुन, एन, ल हेर, एन भनेको हाम्रो कति छ? Six into summation x square हाम्रो कति छ? 81869 छ। माइनस समेसन एक्स हाम्रो कति छ? 697को होल स्क्वायर छ। हेर त, हाम्रो एन भनेको कति छ फेरि? सिक्स इन्टु, त्यसै गरी समेसन why square हाम्रो कति छ? 10975 छ। माइनस समेसन why भनेको कति हो? 245को होल स्क्वायर। ल हेर, अब यसलाई के क्यालकुलेटर हानेर बस्ने त? ए, सबै यो भ्यालु हालेर बस्ने? अँ, हामीलाई त ट्रिक थाहा छ। वान जाने, त्यसपछि हेर त, फाइभ नम्बरमा के छ? रिग्रेसन छ होइन। रिग्रेट नहोस् है, यो भिडियो छुट्यायो भने रिग्रेट हो, रिग्रेसन होइन, रिग्रेट हुन्छ। ल हेर, फाइभमा हामीलाई चाहिएको आर हो। थिच्दिउँ, थ्री नम्बर थिच्दिउँ। कति आयो हेर त, 0.619 चाहिँ हाम्रो के आयो? रिग्रेसन कोफिसियन्ट आयो कि आएन? आयो। ल हेर, 0.619 regression coefficient आयो। रिग्रेसन कोफिसिएन्ट आइसकेपछि अब हेर त, क्वेसन नम्बर बी भनेको के छ? Estimate the supply, supply estimate गर भनेको छ। हेर त, सप्लाईलाई चाहिँ मैले के गरेको? सप्लाईलाई चाहिँ मैले वाइ मानेको हो, होइन? In on which the rate of the price is X, होइन? यदि त्यसको भ्यालु चाहिँ के दिएको छ? एक्स दिएको छ भने हामीले के निकाल्न पर्ने रहेछ? वाइ निकाल्न पर्ने रहेछ, हो कि होइन? एक्स त हामीलाई दिएको छ कि छैन? ल हेर त, प्राइस इन सप्लाईलाई हामीले एक्स लेट गरेको हो, हामीलाई 150 दिएको छ कि छैन? छ। भनेपछि के निकाल्न पऱ्यो? वाइ निकाल्न पऱ्यो, हो। अब निकाल्ने भनेको चाहिँ के हो? ल हेर त, lines of regression Y on X हो कि होइन? वाइ निकाल्न पर्ने छ। हामीलाई के थाहा छ फर्मुला भन त? वाइ आउने बित्तिकै के हो? वाइ माइनस वाइ बार, त्यसपछि के हो? Regression coefficient of Y on X, अनि त्यसै गरी एक्स माइनस एक्स बार हो कि होइन? हो। हेर त, अब के चाहियो हामीलाई? सबैभन्दा सुरुमा वाइ बार चाहियो। वाइ बार भनेको हाम्रो कति हो? Summation Y by N हो। हेर त, एक्स बार भनेको हाम्रो कति हो? समेसन एक्स बाई एन हो, हो कि होइन? हो। ल हेर, हाम्रो अगाडि चाहिँ समेसन वाइको भ्यालु चाहिँ हाम्रो कति छ? हेर त, समेसन वाइको भ्यालु हाम्रो कति छ? समेसन why भनेको 245 छ, 245 divided by 6। त्यसै गरी एक्स बार भनेको समेसन एक्सको भ्यालु कति छ? हेर त, 697 छ, हो कि होइन? हो। 697 divided by हाम्रो कति छ? 6 छ। ल हेर त, अब यसलाई पनि के गर्ने? क्यालकुलेटर हान्ने। मोडमा किन जाने हामी? सिफ्ट 1 थिच्ने। त्यसै गरी भी नम्बरमा भेरिएबल छ। हेर त, हामीलाई चाहिएको के हो? एक्स बार चाहिएको हो कि होइन? एक्स बारको लागि मैले सिम्पली 2 थिचेँ। हाम्रो एक्स बार कति आउँदो रहेछ? 116.167 आउँदो रहेछ। त्यसै गरी सिफ्ट 1, त्यसै गरी फेरि भेरिएबलमा जानु पऱ्यो। हामीलाई चाहिएको के हो? वाइ बार चाहिएको हो। वाइ बार भनेको कति छ हेर त, 5 छ कि छैन? छ। ल हेर, 5 थिच्दिउँ। 5 थिचिदिएपछि हाम्रो कति आयो? वाइ बार भनेको 40.833 आयो, हो कि होइन? हो। त्यसपछि अब हेर त, हामीलाई यो वाला टर्म पनि चाहियो कि चाहिएन? Regression coefficient of Y on X हो कि होइन? Why on एक्सको चाहिँ रिग्रेसन के अरे रिग्रेसन कोफिसिएन्ट चाहियो। Why on एक्सको फर्मुला के हो? एन समेसन के हो? समेसन एक्स why त दुवैतिर हुने भयो, होइन? Summation X into summation Y त जस्ता जस्तै हो। एन डिभाइडेड बाई, हेर त, एक्स छ भनेपछि अब के चाहियो हामीलाई? एक्स नै चाहियो है। Summation X square minus summation एक्सको चाहिँ के हो हाम्रो? होल स्क्वायर हो। ल हेर त, एन भनेको हाम्रो कति छ? 6 इन्टु अब समेसन एक्स why भनेको कति छ हाम्रो अगाडिबाट हेर त, समेसन एक्स why हाम्रो कति छ? समेसन एक्स why भनेको 29040 हो। ल हेर त, 29040 छ, हो कि होइन? ल हेर, त्यसै गरी अब अर्को माइनस समेसन एक्स हाम्रो कति छ हेर त, 697 इन्टु समेसन why हाम्रो कति छ? 245 छ, 245 divided by N भनेको त हाम्रो कति हो? 6 इन्टु समेसन एक्स स्क्वायर भनेको हाम्रो कति हो हेर त, समेसन एक्स स्क्वायर भनेको कति हो? 81869, 81869 हाम्रो समेसन एक्स स्क्वायर छ। र समेसन एक्स भनेको कति छ? 697, 697को कति हुने भयो? होल स्क्वायर हुने भयो। ल हेर त, अब हेर, यसलाई पनि अब हामीले के गर्न सकिन्छ? सिम्पली क्यालकुलेटर हानेर चाहिँ निकाल्न सकिन्छ है। ल हेर त, म सिफ्टमा गएँ, वानमा गएँ। त्यसै गरी हेर त, हाम्रो के छ? 5 नम्बरमा रिग्रेसन लेखेको छ कि छैन? ल हेर त, रिग्रेसनमा हाम्रो अब क्यालकुलेटरमा चाहिँ के छ? ए र हाम्रो बी दिएको छ। हेर त, 1 नम्बरमा ए दिएको रहेछ, त्यसै गरी 2 नम्बरमा हाम्रो के दिएको रहेछ? बी दिएको रहेछ। अब तिमीहरूलाई ए भनेको के भन्दाखेरि regression coefficient of Y on X भन्यो, ए के भन्छ अरे एक्स अन why भन्यो भने, ल हेर है, regression coefficient of X on Y भन्यो भने हाम्रो के रहेछ? यो ए रहेछ। बी भनेको regression coefficient of Y on X भनेको हाम्रो के हो? बी हो है। अब you must know in calculator, यो क्यालकुलेटरमा चाहिँ तिमीहरूलाई थाहा हुनुपर्ने कुरो है। ल हेर त, regression coefficient of Y on X चाहिएको हो कि होइन? Why on x भनेको हाम्रो कति हो? बी हो। बी कति नम्बरमा छ? 2 नम्बरमा छ। थिच्दौ न त, हाम्रो कति आयो हेर त, 0.66429 भनेको हाम्रो के हो? Regression coefficient of Y on X आयो कि आएन? आयो। नाउ अब हेर त, अगाडिको लाइनमा लगेर हालिदेऊ न। वाइ माइनस why बारको भ्यालु कति छ हाम्रो? 40.833 is equal to regression coefficient of Y on X भनेको कति आयो? 0.6429 इन्टु हेर त, एक्स माइनस एक्स बारको हाम्रो फर्मुला कति छ? 116.167 छ। ल हेर त, y माइनस 40.833, हेर त, 0.6429 x minus, अब म नर्मलमा गएँ, हेर त, 0.6429 into 167। हेर त, यो कति आयो हाम्रो? 74.6837 आउँदो रहेछ। अब why is equal to, अब हेर त, 0.6429 x minus 74.6837, यो माइनस उतापट्टि आउँदा के हुने भयो? प्लस हुने भयो। 40.833 भयो कि भएन? भयो। ल हेर त, 0.6429 x अब कति आउँछ हेर त, minus 74.6837 plus 40.833। हेर त, कति आउने भयो भनेको minus 33.8607। When अब एक्स is equal to, हेर त, हामीलाई क्वेसनले एक्सको ठाउँमा चाहिँ कति हाल भनेको छ हेर त, when estimated supply in the kg when the rate of price is 150 हो कि होइन? एक्सको भ्यालु चाहिँ हामीलाई कति दिएको रहेछ? 150, 150 दिएको रहेछ। 150 हालिदिउँ न त सिम्पली, कति आउने भयो? Y is equal to 0.6429 into 150 minus 33.8607 भयो कि भएन? ल हेर, प्लस 0.69429 इन्टु 150 गर्दाखेरि हाम्रो कति आयो हेर त। देयरफोर why भनेको हाम्रो कति आयो? 62.78 78.28 चाहिँ हाम्रो के आयो? केजीमा चाहिँ आयो कि आएन? यो भनेको हामीलाई केजीमै निकाल भनेको थियो कि थिएन क्वेसनले? हेर त, estimate the supply in kg हो। ल हेर त, यसरी चाहिँ हामीले सबै कुरो चाहिँ क्यालकुलेटरमै गर्न सकिँदो रहेछ कि। गाह्रो केही कुरो छ त यसमा? गाह्रो केही पनि छैन। हेर त, यति सजिलो क्वेसन आयो भने हामीले चाहिँ इक्जाममा छोडेर आउने कुरा आउँछ त? आउँदैन। अब दुई तिनवटा अरू यस्तै क्वेसनहरू पनि प्र्याक्टिस गरौँ है। ल हेर, आज यो रिग्रेसन सबै सक्दिने हो कि यसमा भएको सबै क्वेसन एकदम। ल अब फेरि क्वेसन त सार्न पऱ्यो नि त मैले नि, समस्या पो छ त। ल म क्वेसन सार्छु। ल हेर, त्यसै गरी अब क्वेसन नम्बर 3मा हेर त, तिमीहरूलाई के दिएको रहेछ क्वेसन नम्बर 3मा? अब गिभन the following data, एउटा डेटा दिएको रहेछ, calculate the mark in science obtained by the student who has secure 80 mark in optional math रे। के गरेको रहेछ? एउटा स्टुडेन्टले चाहिँ के गरेको, अप्सनल म्याथमा चाहिँ यति 80 स्कोर गरेको छ भने अब त्यसले चाहिँ साइन्समा चाहिँ कति मार्क अप्टेन गरेको छ भनेर चाहिँ हामीलाई क्वेसनले के गर भनेको रहेछ? क्यालकुलेट गर भनेको रहेछ। ल हेर त, अब यो क्वेसनलाई गर्नको लागि अब के छ, सबैभन्दा सुरुमा चाहिँ अब हामीले के गर्नु पऱ्यो? लेट गर्नु पऱ्यो होइन। Let x and y represent the marks of, हेर त के हो, साइन्स एन्ड अप्सनल म्याथ। ल हेर त, साइन्स एन्ड अप्सनल म्याथको मार्क्स, अप्सनल म्याथको मार्कलाई चाहिँ यसले अप्टेन गर्छ भनेर देखाए। त्यसै गरी हेर त, मिन भनेको हामीलाई कति दिएको रहेछ? अब गिभन कुरोहरू लेखौँ न त होइन। गिभन क्वेसनले के दिएको छ? एक्स बार हेर त, हामीलाई कति दिएको रहेछ? 80 दिएको रहेछ। त्यसै गरी वाइ बार भनेको हामीलाई कति दिएको रहेछ? 64 दिएको रहेछ। हेर त, standard deviation of marks, standard deviation भनेको के हो? सिग्मा एक्स भनेको हामीलाई कति दिएको रहेछ? सिग्मा why भनेको हामीलाई कति दिएको रहेछ? 4 होइन त। अब त्यसै गरी अर्को हेर त, त्यसै गरी अब के भनेको छ? कोरिलेसन कोफिसियन्ट भनेको छ। कोरिलेसन कोफिसियन्ट भनेको आर हो कि होइन? माइनस जिरो पोइन्ट कति रहेछ? 40 रहेछ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि calculate the mark in the science रे। साइन्समा चाहिँ अप्टेन गरेको मार्क कति हो क्यालकुलेट गर भनेको रहेछ। हेर त, साइन्सलाई चाहिँ मैले के गरेको हो? साइन्सलाई मैले एक्स मानेको हो कि होइन? हाम्रो साइन्स भनेको एक्स रहेछ, अप्सनल म्याथ भनेको हाम्रो के हो? वाइ हो। त्यसै गरी अब के हो भने लाइन्स अफ रिग्रेसन, यो भनेको के हो? लाइन्स अफ रिग्रेसन अफ के हो? एक्स अन why हो कि होइन? हो। एक्स अन why चाहिँ हामीले निकाल्न पऱ्यो कि परेन? एक्स अन why निकाल्नको लागि हेर त, फर्मुला हाम्रो के हो? एक्स माइनस एक्स बार अनि correlation coefficient of x and y, त्यसै गरी के हो? वाइ माइनस why बार हो। हेर त के हो अब, हेर त, हामीलाई के छ? Correlation coefficient of x and y थाहा छ त? थाहा छैन। के गर्नु पऱ्यो? निकाल्न पऱ्यो। Correlation coefficient of x and y निकाल्ने फर्मुला भनेको कति हो? Are into, हेर त, एक्स छ भनेपछि के हो? सिग्मा एक्स डिभाइडेड बाई कति हो? Sigma why. हेर त, यो भनेको आर भनेको कति छ? Minus 0.40 into summation x भनेको हाम्रो कति छ हेर त? 3/4। अब निकाल न कति आउँछ यो एन्सर हाल्यो, minus 0.40 into 3 divided by 4 भनेको कति आयो हाम्रो हेर त, माइनस 0.3 आउँदो रहेछ। ल हेर त, यो आयो कि आएन? आइसकेपछि अब के गरिदिने? Now value हाल्ने काम त हो नि हाम्रो, सकिसक्यो होइन र गर्नुपर्ने काम त। ल हेर के हो नि भयो, x minus x bar regression coefficient of x on y, त्यसै गरी के हो? वाइ माइनस why बार हुने भयो। ल हेर त, तिमीहरूले एक्सको भ्यालु त क्वेसनले एक्सको भ्यालु हामीलाई कति दिएको छ? दिएकै छैन नि एक्सको भ्यालु त। हामीलाई त एक्स त निकाल्न पर्ने छ। एक्स बार भनेको हाम्रो कति छ? 80। यो भनेको हाम्रो कति हो? माइनस 0.3। वाइ भनेको थाहा छैन अहिलेको लागि होइन र। वाइ माइनस why बार भनेको हाम्रो कति छ हेर त, वाइ बार भनेको हाम्रो कति दिएको छ क्वेसनले? 64 दिएको छ। ल हेर त, x is equal to minus 0.3 into y minus minus plus 0.3 into 64, यो प्लस कति हुने भयो? 80 हुने भयो। माइनस थियो, उतापट्टि जाँदा के भयो? प्लस भयो। एक्स is equal to हेर त माइनस 0.3 Y plus minus minus त प्लस भएको, 0.3 into 64 plus हाम्रो कति आउँछ? 80। यो भनेको हाम्रो कति आयो? 92.2। अब now when के गर भनेको छ? Why is equal to हाम्रो कति छ? 80। क्वेसनले त्यही भनेको हो कि होइन? यदि उसले अप्सनल म्याथमा 80 स्कोर गरेको छ भने त्यसले अब्टेन गरेको मार्क्स साइन्समा कति छ भनेको हो कि होइन? हो। When y is equal to 80, हेर त, अब एक्सको ठाउँमा x equal to minus 0.3 into 80 plus 99.2 हो कि होइन? हो। ल हेर त, minus 0.3 into 80। ल हेर, उसले अब्टेन गरेको मार्क्स कति रहेछ? Therefore x is equal to कति आउने? यो 75.2 आयो। ल हेर, यसरी चाहिँ हामीले चाहिँ यो क्वेसनलाई चाहिँ सल्भ गर्न सकिँदो रहेछ। हेर त, गाह्रो केही छ त? गाह्रो केही पनि छैन। फर्मुला जानिसकेपछि सबै कुरो सजिलो छ है। अब त्यसै गरी अब अर्को एउटा क्वेसनतिर लागौँ होइन, अर्को एउटा क्वेसन पनि गरौँ। ल हेर, हामीलाई क्वेसन के भनेको रहेछ भन्दाखेरि एउटा गिभन डेटा दिएको रहेछ। गिभन डेटामा के रहेछ भन्दाखेरि एज अफ हस्बेन्ड, हस्बेन्डको एज यति दिएको रहेछ एक्स, अनि त्यसपछि एज अफ वाइफ भनेको वाइ दिएको रहेछ। यसमा चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि correlation coefficient by the Karl Pearson method, Karl Pearson मेथडबाट चाहिँ यसले के गर भनेको रहेछ? कोरिलेसन कोफिसियन्ट निकाल भनेको रहेछ एक नम्बरमा है। अब अर्को भनेको के भनेको छ? Lines of regression of X and Y भनेको के हो? एक्स एन्ड वाइको चाहिँ लाइन्स अफ रिग्रेसन पनि निकाल, अनि estimate the most probable age, अनि त्यसको चाहिँ एज कति हुन्छ इस्टिमेट गर भनेको छ। के भनेको छ? If the age of wife is 27 रे, यदि त्यो ए के भन्छ अरे वाइफको एज चाहिँ 27 छ भने त्यसको चाहिँ मोस्ट प्रोभाबेबल एज चाहिँ कति हो भनेर निकाल भनेको छ। ल हेर, मैले टेबल बनाइसकेको छु। टेबलमा अब सबैभन्दा सुरुमा अब कार्ल पियर्सन कोफिसियन्ट निकाल्नको लागि चाहिँ हामीलाई के चाहियो? हाम्रो फर्मुला भनेको के हो? N summation X Y minus summation X into summation Y divided by के हो? Root under N summation X minus summation summation X square minus summation एक्सको चाहिँ होल स्क्वायर हो कि होइन? ल हेर, एक्स र वाइ मैले निकालिहालेँ। त्यसै गरी हेर त, समेसन एक्स स्क्वायर भयो, summation Y square, summation X Y, यसलाई तिमीहरूले मल्टिप्लाई गरेर हेर्न सक्छौ है। अब मैले भिडियो चाहिँ लामो हुन्छ, लेन्दी हुन्छ भनेर यो ट्याक्क गरिहालेँ। अब तिमीहरूलाई यो चाहिँ कसरी निकाल्ने हेर है। अब म तिमीहरूलाई क्यालकुलेटर, हामी सबैको मुख्य काम भनेको हाम्रो के हो? Calculator trick. ल हेर त, सबैभन्दा सुरुमा मोड थिच्ने। मोड थिचेपछि यहाँ के छ? एउटा टूमा कम्प्लेक्स छ। हेर त, थ्री नम्बरमा स्ट्याटिक्स छ कि छैन? छ। ट्याक्कै स्ट्याटिक्स थिच। स्ट्याटिक थिचेपछि हेर त, यसको टू नम्बरमा के छ? हेर त, ए प्लस बिएक्स छ कि छैन? हेर है, हेर टू नम्बरमा सबैभन्दा सुरुमा मोड, अब सबैभन्दा सुरुमा ल हेर, सबैभन्दा सुरुमा मोड, मोड पछि थ्रीमा स्ट्याटिक्समा जाने, त्यसपछि टू नम्बरमा हेर त ए प्लस बिएक्स छ कि छैन? ल हेर त, एक्स र वाइ। अब हेर त, एक्सको ठाउँमा कति छ भ्यालु दिँदै हाल्दै गर। एक्सको ठाउँमा तिमीहरूको 23 छ, एउटा 22 छ, हेर त 20 छ, 24 छ, अनि त्यसै गरी हेर त 23 छ, त्यसै गरी कति छ लास्टमा? 26 छ है। ल हेर, अब त्यसै गरी वाइको ठाउँमा नि हाल्दै जाऊ, 20 छ, त्यसै गरी 18, अनि त्यसै गरी हेर त 23 छ, त्यसै गरी 20 छ, 21 छ, त्यसै गरी 21 छ। हेर त, हाम्रो कतिवटा छवटा भ्यालु रहेछ है। ल हेर, मैले अन थिचेँ एकचोटि। ल हेर त, सिफ्ट थिचिसकेपछि चाहिँ हेर है, यहाँ स्ट्याटिक्समै हुनु पऱ्यो है, तिमीहरू फेरि अर्कैमा जाउला र फेरि मिल्दैन नि। ल हेर त, सिफ्ट थिचेँ कि सिफ्ट थिचिसकेपछि वान नम्बरमा हेर त, यहाँ स्ट्याटिक्स भनेर लेखेको छ कि छैन? ल हेर, स्ट्याटिक्समा गएँ। त्यसै गरी अब हेर त, वानमा टाइप छ, टू नम्बरमा डेटा छ, थ्री नम्बरमा सम रहेछ, फोर नम्बरमा भेरिएबल, फाइभ नम्बरमा रिग्रेसन पनि निकाल भनेको रहेछ। ल हेर त, सिम्पली म कति थ्री नम्बरमा गएँ। हेर त, अब हामीलाई चाहिएको के हो? समेसन एक्स चाहियो। हेर त, समेसन एक्स मैले टू थिचेँ। ल हेर, हाम्रो समेसन एक्स कति आएछ? 138 आएछ। फेरि म सिफ्ट वान थिच्छु, त्यसपछि थ्री नम्बरमा जान्छु। हेर त, समेसन why चाहियो हामीलाई होइन, मैले फोर थिचेँ। ल हेर, समेसन why कति आयो हाम्रो? 123 आयो। फेरि मैले सिफ्ट वान थिचेँ, थ्री नम्बरमा सममा गएँ। हेर त, समेसन एक्स स्क्वायर चाहिएको छ, वानमा छ कि छैन? वान थिचेँ, समेसन एक्स स्क्वायर कति रहेछ? 3194। फेरि सिफ्ट वान थ्री नम्बरमा गएँ। हेर त, समेसन why square चाहिएको हो कि होइन? समेसन why square कति नम्बरमा छ? थ्री नम्बरमा छ, मैले थ्री लेखेँ। ल हेर त, समेसन why square हाम्रो कति आयो? 2535 आयो। ल हेर त, फेरि अब मलाई के चाहियो? थ्री नम्बरमा गएँ। अब हामीलाई चाहिएको भनेको समेसन एक्स इन्टु why हो कि होइन? कति नम्बरमा छ? पाँच नम्बरमा छ। पाँच नम्बर थिच्देऊ, कति आयो? 2825 हाम्रो समेसन एक्स why आयो। अब हामीलाई के निकाल भनेको रहेछ? Coefficient of correlation coefficient by the Karl Pearson method. अब now we know that, तिमीहरूलाई के थाहा छ आर भनेको के हो भन त? आरको फर्मुला भर्खर हामीले गरेको, हाम्रो फर्मुलामा के हो? एन समेसन एक्सवाई माइनस के थियो? Summation X into summation Y डिभाइडेड बाई अब दुवैतिर के हुनु पऱ्यो? रुट हुनु पऱ्यो। ल हेर त, एनएन लेख्ने। एनएन लेखेपछि के हुने भयो? समेसन एक्सको होल स्क्वायर, यतापट्टि के हुने भयो? समेसन वाइको होल स्क्वायर, माइनस, दुवैतिर माइनस लेख। अब ब्राकेटमा एउटा स्क्वायर बनाइदेऊ। अब यसमा के हुनु पऱ्यो? समेसन एक्सको होल स्क्वायर, यतापट्टि कति हुने भयो? समेसन वाइको होल स्क्वायर। यो फर्मुला त थाहा छ नि, होइन र? अब के गर्ने? भ्यालु पुटिङ, एन्सर लुटिङ, होइन र? ल हेर त, के छ? एनको भ्यालु, एन भनेको कति छ? 6 इन्टु समेसन एक्स why कति आयो? 2825 माइनस समेसन एक्स भनेको कति छ? 138 इन्टु समेसन why भनेको कति छ हेर त? 123 डिभाइडेड बाई, ल हेर, एन भनेको हाम्रो कति छ? 6 इन्टु समेसन एक्स स्क्वायर भनेको कति छ हेर त? 3194 माइनस समेसन एक्सको होल स्क्वायर। समेसन एक्स भनेको कति हो? 138को कति हुने भयो? Whole square. हेर त, एन भनेको कति हो फेरि? 6 इन्टु समेसन why square भनेको हाम्रो कति छ? 2535 माइनस समेसन वाइको होल स्क्वायर भनेको 123को होल स्क्वायर हो कि होइन? हो। अब हेर त, यत्रो धेरै भ्यालुलाई क्यालकुलेटर हानेर बस्न त हामीलाई टाइम लाग्छ कि लाग्दैन? फेरि हेर, सिफ्ट, ल हेर, फेरि सिफ्ट थिच। सिफ्ट थिचेपछि वान, वान पछि फाइभ नम्बरमा हेर त, रिग्रेसन लेखेको छ कि छैन? पाँच नम्बरमा, पाँच नम्बरमा थिच। तिमीहरूलाई के चाहिएको? आर चाहिएको हो कि होइन? कति नम्बरमा छ आर? थ्री नम्बरमा। हानिदेऊ, कति आयो? आरको भ्यालु भनेको कति आयो? -0.24 आयो, हो कि होइन? यो भनेको के रहेछ? नेगेटिभ कोरिलेसन रहेछ। यसको भ्यालु भनेको चाहिँ कति हो? -1देखि कतिसम्म जान्छ? +1सम्म जान्छ, हो कि होइन? ल हेर त, यसरी चाहिँ हामीले सजिलैसँग गर्न सकियो कि सकिएन? हेर त, केही गाह्रो छ? केही गाह्रै छैन कि। ल हेर, यत्रो भ्यालु हालेर बसिरहनुको सट्टा एकैछिनमा एन्सर आयो कि आएन? आयो। ल, अब त्यसै गरी अब क्वेसन नम्बर बीमा जाऊँ। Find the regression equation of X and Y रे। क्वेसन नम्बर बीतर्फ लागौँ। फाइन्ड the के भनेको रहेछ? Lines of regression X on Y। ल हेर त, एक्स अन वाइको चाहिँ लाइन्स अफ रिग्रेसन निकाल भनेको छ। एक्स अन why भनेपछि के हो? सबैभन्दा सुरुमा एक्स लेख्ने। X minus X bar is equal to के हुने भयो? बी अफ के हो? X into Y divided by Y minus Y bar हो कि होइन? ल हेर त, नाउ अब we have, तिमीहरूलाई के थाहा? एक्सको भ्यालु थाहा छ? थाहा छैन। एक्स बारको भ्यालु निकाल्नको लागि के गर्नु पऱ्यो? एक्स बार भनेको के हो? Summation X divided by N हो। ल हेर त, समेसन एक्स हाम्रो कति आएको छ? 138 आएको छ। 138 डिभाइडेड बाई कति गर्न सकिन्छ? त्यो भनेको सिक्स हो। त्यसै गरी वाइ बार भनेको के हो हेर त, Summation Y divided by N हो। ल हेर, समेसन why हाम्रो कति छ? 123 छ। 123 divided by 6। ल हेर, यो पनि तिमीहरूले यहीँबाट निकाल्न सक्छौ, यो पनि त्यहीँबाट निकाल्न सकिन्छ है। 138 divide by 6 गरेँ मैले, कति आयो? यो 23 आयो। 123 divided by 6 भनेको यो कति आउँछ? पोइन्टमा आउँछ होला। यो भनेको हाम्रो कति आयो? 20.5 आयो। ल हेर त, ल हेर, त्यसै गरी अब हाम्रो के छ भन्दाखेरि हामीले निकाल्न पर्ने के छ? Regression coefficient of B of X on वाइको चाहिँ अब हामीले के गर्नु पऱ्यो? यसको चाहिँ भ्यालु निकाल्न पऱ्यो। यसको भ्यालु निकाल्नको लागि हाम्रो फर्मुला के हो भन त? N summation X into Y minus summation X into summation Y हो कि होइन? हो। त्यसै गरी डिभाइडेड बाई के हुने भयो? N summation Y square minus summation वाइको होल स्क्वायर। हेर है, के भनेको छ भन्दाखेरि regression coefficient of X and Y, X on Y भनेपछि लास्टको वाइ चाहिँ हेर्नु पऱ्यो है तिमीहरूले। अब त्यसै गरी भ्यालु हालिदेऊ। एन भनेको कति छ? 6 इन्टु समेसन एक्स why भनेको कति हो? 2825। त्यसै गरी अगाडि हेरौँ त, समेसन एक्स हाम्रो कति छ? -138 into 123 छ। डिभाइडेड बाई एन भनेको कति हो? 6 इन्टु समेसन why square कति छ हेर त? 2535 माइनस अनि समेसन why भनेको कति हो? 123को होल स्क्वायर। ल हेर, अब यसलाई तिमीहरूले क्यालकुलेटर हानेर हेर है, यसको भ्यालु कति आउँछ? -0.29। अब हाम्रो के हो काम? माथिको ल र इक्वेसनमा हालिदिउँ। हाम्रो इक्वेसन के थियो हेर त? Regression lines of regression X on वाइको के थियो? X minus X bar is equal to के हो? Regression coefficient of X on Y, त्यसै गरी why minus why बार हो कि होइन? हो। ल हेर त, एक्स माइनस हाम्रो एक्स बारको भ्यालु कति छ? 23 छ। ल हेर त, अनि त्यसै गरी के छ? Regression coefficient of X on Y, Y भनेको हाम्रो कति आयो? -0.29 आएको छ, हो कि होइन? हो। त्यसै गरी हेर त, वाइको भ्यालु, वाइलाई अहिले नहालौँ। त्यसै गरी वाइ बार हाम्रो कति छ हेर त? 20.5 आएको छ, होइन त? ल हेर, के गर्छु? X minus 23 is equal to -0.29 Y, minus minus के हुने भयो? प्लस हुने भयो। त्यो भनेको कति हो? 0.29 into 20.5 आयो। ल हेर त, त्यसै गरी एक्स यो प्लस छ, यो प्लस 23 छ, उतापट्टि लिएर जाँदा के हुन्छ? माइनस हुन्छ। यो भनेको -0.29 Y plus 0.29 into 20.5 plus 23। ल हेर त, एक्सको भ्यालु कति आउँछ? 0.29 Y, अनि त्यसै गरी अब यतापट्टि कति आउने भयो? प्लस यो भनेको हाम्रो कति हो? 28.495। ल हेर त, अब अगाडिको क्वेसनमा हामीलाई के भनेको, हामीलाई चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि के भनेको छ हेर त, lines of regression of X on Y and estimated the most probable husband age if the age of wife is 27 रे। हेर त, यदि हामीलाई चाहिँ वाइको भ्यालु चाहिँ 27 दिएको छ भने त्यसको एज चाहिँ कति हुन्छ भनेको छ। अब त्यसै गरी when y is equal to कति हुने भयो? 27 पुट गर, x is equal to minus 0.29 into 27 plus 28.945। ल हेर त, अब यसलाई तिमीले क्यालकुलेटर हान्यो भने कति आउँछ? 21.15। ल।